हेलो हाई नमस्ते, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, ठिकै छु। म चाहिँ आज चट्टसँगले तिन पानेको छेउमा बसेर भिडियो सुरु गरेको छु साथीहरू। तिन पाने चाहिँ के को लागि भन्नुहुन्छ भने नि साथीहरू, हाम्रो चाहिँ कुलपित्र गर्नुपर्ने हुन्छ। कुलपित्र भन्नाले मङ्सिरे गर्नुपर्ने, त्यही भएर तिन पानेको साथमा मैले भिडियो सुरु गरेको छु। अनि हामीलाई चाहिँ यो तिन पाने बिना हुँदैन नि त, अनि त्यही भएर तिन पाने खाएर मङ्सिरे खाएर रोइला हान्नुपर्ने छ साथीहरू। अनि त्यही भएर तिन पाने पकाउँदैछु। अनि आज चाहिँ हाम्रो कुलपित्र गर्नुपर्ने छ। अनि हाम्रो चाहिँ अब के के कसरी गर्छौँ त, अब ठाउँ अनुसार त फरक फरक भइहाल्छ होइन त। अनि हाम्रोतिर चाहिँ के कसरी गर्छौँ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत देखाउने नै छु। अनि मेरो भिडियो चाहिँ सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ
हाम्रो चाहिँ आज पूजा गर्ने दिन छ, त्यही भएर नानाले चुल्हा चोखाउनु हुँदैछ। हाम्रो चाहिँ पूजा गर्नुभन्दा अगाडि चुल्हा चोखाउनु पर्छ, अनि त्यही भएर चुल्हा चोखाउनु हुँदैछ। वरिपरि लिप्नुपर्छ अनि आगो फुक्नुपर्छ अनि राम्रो बनाएर मात्रै पूजा गर्नुपर्छ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर कस्तो हुन्छ होला कमेन्टमा भनिदिनु होला। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, आज मैले बनाएको छु, हेरिदिनु होला। अनि चुल्हा भएको घरमा त अनि भैँसीको गोबरले चाहिँ लिप्दैनौँ हामी, जहिले गाईकैले लिप्छौँ। आगो बालेर अनि यहीँनिर पूजा गर्नुपर्छ आएर। ल हाम्रो चाहिँ तयार भयो अब चुल्हा, यतिको भए हुन्छ, राम्रो भयो। अब यतानिर आगो बलिरहेको छ। अब एकछिनपछि फेरि यहाँनिर पूजा गर्ने मान्छेहरू आउनुहुन्छ अनि गर्नुहुन्छ।
सुकी गएको खुट्टा के भन्छ त भन्नु त दाजु? बाजे के भन्छ? ए पितमा, ए ऊ, ए तोत्ला।
तोत्ला।
तोत्ला पनि भन्छ, खुसालुङ पनि भन्छ।
खुसालुङ।
यहाँ चाहिँ रेडी हुँदैछ है। अब हाम्रो घरको कुलपित्र गर्नुलाई रेडी हुँदैछ गाइजहरू, हेरिदिनु होला।
नबालिकन खुट्टा।
केराको पातलाई तुप्ला।
केराको पातलाई तुप्ला भनिन्छ अरे। अनि चिन्डोलाई अबुङ कि के पो?
वाबु।
वाबु। म त जान्दिनँ हौ राई भएर पनि। यो चाहिँ अब पुरै त मर्चालाई कोखा।
बोक्खा, बोक्खा।
बोप्खा। बोप्खा है साथीहरू, यो मर्चालाई चाहिँ बोप्खा भनिँदो रहेछ।
युट्युबरहरू पनि।
यो चाहिँ हाम्रो नभई नहुने चिजहरू होइन बाजे? यो मर्दा पनि बाँच्दा नि चिन्डो चाहिँ एनी how.
मर्दा पनि यही चाहिन्छ, यही चिन्डै चाहिन्छ।
राम्रो नराम्रो काममा।
एकदम।
एकदम।
अब हराएर जान्छ।
अब मान्छे नै नयाँ आइसक्यो।
बार्नु दिनु आँटेन।
ल, हामी चाहिँ यहाँनिर हाम्रो चाहिँ माङेती दुईटा मात्रै छ। अनि यहाँ बाबाले चाहिँ धानहरू लाउनु हुँदैछ। यो चाहिँ किन धान लाउनु पर्ने? अब सबै बालीहरू फलायौँ भनेर।
फलो फुलो।
अनि त
पनि यति देऊ भनेर भन्नुपर्छ।
योभन्दा धेर देऊ है आगुङ चाहिँ। दाजु, योभन्दा धेर देऊ है आगुङ चाहिँ हामीलाई। भगवान भन्नु कि के भन्नु?
कुलपित्र हो के को भगवान?
ए, कुलपित्र हामीलाई चाहिँ आगुङ योभन्दा धेर दिनुहोस्, ठुलो भकरी भरिने गरी।
हो नि? हजुर। हजुर। चिन्डो।
मैले हो त खोजेर ल्याएको अहिले।
यो चाहिँ यसको।
लु बाजे, यस्तै छ है हाम्रो कुलपित्र राख्ने ठाउँ चाहिँ।
पानी पनि छ है। म पानी
रेडी हुँदैछ। यो चाहिँ साम्पिचा होइन दाजु?
काम नगरिकन बस्नुपर्छ अनि भगवान्को पूजा, कुलपित्र भगवान्लाई मात्रै माया गर्नु, त्यति खानु दिन्छ।
भगवान होइन, कुलपित्र।
कुलपित्रलाई धामी दाजु।
जुनकेरी यो अलिक जुनकेरी।
भोलि भोलि लाउनु न बाबा, अनि किन उबार्नु भएको?
अहिले भरे थप्नुपर्छ।
थप्नुपर्छ।
टिप्पाउनुपर्छ क्या अहिले।
थप्नु पनि पर्छ।
अहिले थप्नुपर्छ।
ए।
अरूलाई के थाहा, के हैजा हो, यसमा अलिक भरिएन जस्तो छ।
अब यस्तो चलनहरू त अब सबै हराएर गइसक्यो। अब के धन्न हामी हुनाले यहाँ सम्हाल्दैछौँ नि, होइन दाजु?
होला।
कस्तो ह्यान्डसम देखिनु भएको, निधार त ठुलो रहेछ दाजुको, भाग्यमानी हुनुहुँदो रहेछ।
भाग्यमानी हुन सेट गरेर म लगाउँछु त नि।
यो पानी
आया।
एक केराको पात नि, एक पिरा परेन, यही रहेछ।
मैले यहाँ खोजिसकेको छु।
अग्लो मान्छे उता ठोकिनुहुन्छ है।
ठोकिँदैन।
हो त चाहिँ किन दाजु त्यो भाग भाग तिनीहरूलाई?
यो पितृलाई प्रसाद ग्रहण।
ए।
उता तिनवटा केराको पात दाहिनेपट्टि, यता दुईटा हुन्छ। त्यो चाहिँ रङ्गेला पन्साउनुपर्छ उनीहरूलाई।
हजुर।
र बाहिरको रङ्गेलाहरू भन्छ नि।
हजुर, बाहिर मरेकोलाई दिनु।
कुइयामा बाहिर मरेको, बाहिर मरेको होइन, बाहिर बस्नेहरू।
हजुर।
बाहिर बस्ने कुइयामा मायामा भन्छ, मामाङथा बाराथा हुल्लाथा बाराथा भनेर भन्छ होइन।
हजुर।
तिनीहरूलाई दिनुपर्छ त्यो दिनको लागि त्यो चाहिँ।
ए।
त्यो खुकुरी पनि।
सानो लगाइदिएको आज के लगाएको?
अस्ति लगाएकोले आज।
लु है, आज कुलपित्रा गरियो है, गाँठ्यो वर्षमा एकचोटि गरिन्छ।
गाँठ्यो अरे? होइन, यसले के भन्दैछ?
आयो गाइजहरू, कुलपित्रा गरिँदैछ आज हाम्रो चाहिँ दुईटा माङ छ।
कुन कुन माङहरू लु भन्नु त?
यो त्यो त थाहा छैन मलाई।
थाहा छैन?
हजुर।
माङ गरिँदैछ भन्छ, माङ थाहा छैन भन्छ।
के हो भन्नु त, आगुम चाहिँ अनि म भन्छु सम्झेर यसपालो।
पोरै भनेको तँलाई।
भन्नु भएन है।
सधैँभरि।
बाजे, हाम्रो यो कुन कुन माङ हो?
खै, कुन त?
थाहा नै छैन बाजेलाई त। अनि अनि मलाई चाहिँ कसरी थाहा हुन्छ?
भन्यो भने थाहै छैन। माङ भनेको त हामी त काँचोलाई माङ भन्छौँ। नपाकेकोलाई पो त यसो काँक्रा फर्सी काँचै काँचै काँचो त त्यसै भन्छ।
अदुवा लाग्छ नि।
हाम्रो बाउ कुखुरा अठाउनु थाल्नुभएछ, अहिले छोडिदिई पठाउनुहुन्छ।
यत्रो दिन त टिम्काउने।
स्कुटी
त्यहाँ छ।
यहाँ सुम्कुटी माङ भन्छ, बाक्ताङछु माङ, यहीँनिर दुईटा।
हजुर।
भालेपछि मर्छ। जोडी सिङ्गल होइन त?
हजुर, सिङ्गल।
सिङ्गल हो। यो भनेको ताम्पु माङ भन्छ, कोदोको।
हजुर।
ताम्पु माङ, ताम्पुछु भनेर भन्छ, ताम्पु माङ हो यो। कोदो राखिन्छ त्यहाँ।
केराको पत्ता।
यहाँ धान राखिन्छ। अर्को हङ्कुमाङ राख्यो भने हङ्कुमाङ यहाँनिर हुन्छ, त्यो धानै हुन्छ, त्यो चाहिँ।
हजुर।
त्यसले चाहिँ बौलाउने सटाउने हुन्छ त्यो चाहिँ।
बिग्रियो भने?
बिग्रियो भने। यसले चाहिँ हातखुट्टा दुख्ने, ढाड दुख्ने हुन्छ, सोका पाखेन गराउने ऊ चाहिँ, हजुर, हजुर, त्यो गराउने चाहिँ यो।
एकपल्ट यसो
हजुर।
यहाँनिर पहिले सुम्कुटी माङ गरिन्छ। पहिलेको बुढाहरूले
पोथी काटेर।
पोथी काटेर यहाँनिर। अनि यहाँनिर पहिले चाहिँ ओखरको बोक्रामा, ओखरको बोक्रा बेरेर त्यहाँनिर माङ गर्नु थालेको अरे पहिले।
कहीँ कहीँ तपाईँहरूले भेट्नु ओखरकोमा गर्छ त?
छ।
छ हजुर, दुई घर मैले देखेको छु, भेटेको छु मैले।
बोक्रा।
गौप्रसादकोमा छ, ओखरको बोक्राकै चाहिँ छैन, ओखरको ऊ चाहिँ छ, गौप्रसादकोमा छ एउटा।
अनि तल।
अनि यहाँ कान्छा घरमा पनि छ जस्तो लाग्यो, कान्छा घर कि के अरे?
कान्छा घरै भन्छ।
यहाँनिर कालीपोखरीमा पनि छ अहिले त्यहाँ।
बोक्रा।
ए।
बोक्रै छैन, तर तासेर त ओखरको बोटको।
त्यहाँ त्यहाँ त बोक्रै जस्तो लागेको छ दाजु।
त्यहाँ छ एउटा।
साधु गाउने थियो, तर कहाँ फ्याँक्यो?
त्यहाँनिर मैले दुई गरिँदा त्यहाँ दुई घर चाहिँ मैले भेटाएको छु त्यहाँ।
ए।
खास त अनि ओखरको बोक्रा, यस्तो सोफाको एउटा थाम लाउँथ्यो पहिला बुढाहरूले।
हजुर।
एउटा सोफाको चैटा थाम हुन्थ्यो नै।
हजुर।
तर अहिले अब त्यस्तोहरू फालिसक्यो, कता कता के गरियो, यस्तोहरू ओखरको बोक्रामा गरेर।
सुम्कुटु मुयुप, खायुप मुयुप भनेर बोलाइन्छ यहाँनिर।
तल गऱ्यौ।
आया, म भुइँमै बसेँ। आइ।
यो लिपेको मात्रै यस्तो धुलो उठ्थ्यो।
त्यो चाहिँ कहाँ फ्याँक्नु लानु तल्लो त?
त्यो भएर त उहाँहरूले रगेलाहरू।
यसो अहिले ल्याउँदैछु।
बलियो छ नि यो काठ त।
बलियो छ दाजु, लडे पनि मर्नु हुँदैन।
म त सबैसँग यसरी नै बोल्ने हो नि फ्याङ्ली, होइन दाजु? म कस्तो लाग्छ मेरो बानी भनिदिनु त।
तेरो बानी? तेरो बानी, तेरो ह्याबिट खै कस्तो खालको भन्नु?
क
तेरो बढी नक्कल गर्ने, बढी बोल्ने,
अनि नबोली बस्नु लाटा जस्तो।
लाटा जस्तो त कहाँ बसेर हुन्छ त।
दाजु भन्नुपर्ने गर्नु
त्यहाँ निकालै त्यही पनि।
गर्नु होला। पछि हेर्नुपर्छ नि त दाजु।
म फोन गरेर भनेपछि यो बेसी मोबाइल युट्युब बनाउँदैछ है भनेर।
हस्, यो धेर बोल्दैछ, कस्तो बोल्ने बिहे गर्यो भन्नु, यो धेर प्यार प्यार गर्दैछ भन्नु।
पैसा त राख्ने गरेको छैन नि माङमा त, होइन दाजु?
छैन।
होइन नि?
पैसा नि राख्छ हौ कसैकोमा?
पैसा
हाम्रोमा त्यो पहिले पञ्चाको बाउले पञ्चाकोमा त पैसा थियो।
ल है आयो है आयो सुनकुटीमा।
के माग गरे यो गर्दै गरेको?
यो ओखलको।
ओखरको अहिले भन्दै ओखरको माग गरे।
ओखलको ए सुनकुटी माङ।
सुनकुटी माङ। बोक्रामा राखेर सुनकुटी
अहिले भन्दै गरेको ओखरको माङ गरे।
सुनकुटी माङ भनेको चाहिँ त्यही त ओखरको बोक्रामा पहिला गर्थ्यो अरे।
हजुर।
त्यहाँ ओखरको चाहिँ अब काटेर यसो बोक्रा कहीँ कतै छ अहिले पनि बुढापाकाकोमा।
कान्छा घरमा छौ?
उनीहरूले पनि भन्दैछ।
अब अन्त छैन।
गौप्रसाद देवाको पनि छ अरे दाजुले भन्नुभएको।
हाम्रो साधुको पनि थियो पहिला, अहिले बेपत्ता छ। बुढो जोड मान्ने पो त धान चुली लाउने ओखरको बोक्रामा अब खेती गर्थ्यो होइन त्यो बेला। अनि ठ्याक्कै चिन्ह राख्ने, त्यो राख्ने, पछि निकाल्दा कुखुरा काटेर भोग दिन्थ्यो, हरेक गरेर अनि त्यो निकाली खान्थ्यो।
रिसाउँछ पो त हौ गाँठे कुखुरा नि।
मैले पानी छर्दिएको, मलाई सम्म छर्किदिँदैछ नि उसले।
भन्थ्यो।
उदान भन्नाले?
होइन, त्यसै मात्रै कान्छी।
कान्छी।
युकेमा हो त कान्छी।
देवा क्या माइला।
सुङमा त माइतीसित पो छ भन्ने सुनेको थिएँ।
कान्छीले सकियो।
के होला भन्ने कुरा छ। छाक उठाउने बारीहरू छैन, खर्चे भएको छ। यहाँ
छाक उठाउको कुरै भएको छैन।
हाम्रो उदानको जहाँ युके थियो नि। उदान पनि त युकेमै मरेको। यसो देखाउँछ।
आज भन्नु। जब पनि भयो क्या मोटर बाइकमा
परिन्छ भनेको हुनाले ठुलो सबै निकालेको क्या, ठुलो न ठुलो।
मेरो बहिनीले यहाँ।
हजुर।
यसैमा बाक्ताङ छु यहाँ गरिन्छ। यहाँनिर दुईटा काटिन्छ, यहाँनिर भालेर पछि पहिले सुनकुटी माङ चाहिँ फेरि के अरे अरूहरूलाई, अर्को घरकोहरूलाई दिनु हुँदैन, अजातहरूलाई दिनु हुँदैन त्यो चाहिँ।
अजातहरूलाई दिनु हुँदैन आफ्नै, अनि राई आफ्नै जातकोले चाहिँ खाँदा हुन्छ दाजु?
खाँदा हुन्छ, तर घरकोले मात्रै खानु भन्छ नि।
प्रायः घरकोले मात्रै।
घरकोले मात्रै।
खाइ नै सकिँदैन यत्रो।
होइन।
मान्छेले ऊ मात्र गर्छ कि, तर कोही बेला त अनि
अब भोकाएर तिर्खाएर आएको थियो होला, पार्नुपर्छ। पछि त्यही निहुले दुब्लाउनु थालेको।
ससुरा बुहारी नाति नातिनालाई यति भात दुई छाक तिन छाक हुन्छ। यो मासु खानै सक्दैन, यति खाँदो रहेछ।
मासु खाएको भए म कस्तो बलियो हुन्थेँ होला है दाजु? दाजुलाई पो दुःख।
माथिल्लोमा कुखुरा उम्काएर मेरो खुट्टामा काँडा कसले निकाल्ने? तर कुखुरा साँच्चै निस्केन नि।
निस्किन्छ होला त्यो अरू।
अनि उता ढिलो भएको त त्यसरी पो त कुखुरा खोजिनँ, धन्न अर्को थिएछ। नभए यहाँ म त पठाउनु विचार पो थियो। यहाँ चिङ्ना।
कुखुरा काम्दैछ दाजु, थरर काम्छ नि डरले।
कुखुरा? खै कामै छैन त। जाडोले पो काम छ त कुखुरा त।
त्यो दरले हो त।
हो, रुवारे मायामा तकाइ हो। सोम्तुम माखेन माउदने हो।
दराले।
सिरिसेङ माखामा दिमो, सोलन चारिसाङमा दिमो। हाङचा पुखा हेनकामा दु, हेनकामा द्याङ बाखो, पा पुखा रेङचाङला दु।
ऊ, खतरा छर्क्यो। चोखाइदियो।
नाकसुङलाई नै चोखाउँदैछ यो।
हजुर।
हुर्कियो।
के माङ भन्छ अरे दाजु?
ताम्पुमाङ।
ताम्पुमाङ।
ताम्पुमाङ भन्छ।
अनि भएन।
यहाँ कोदो बोलाउँदाखेरिमा हामीले के भन्छौँ यसलाई?
साम्पिचा।
साम्पिचा। कोपिलाचा, सोइलीचा भनेर पुकार्छौँ। साम्पिचा नै भनेर भन्दैनौँ हामी।
ए, म त
पाहुना आयो नानी।
हुन्छ बाजे। अब यसको पालो।
दुईजना छ।
होइन, किन रिसाउनु बाजे?
फेरि कोही त रिसाउँछ नि, नरिसाउनु।
ए, म रिसाउने खालकै छुइनँ।
त्यसरी त भन्दैछ त अनि। बाउले यो बनाउनु लाउँदैछ।
हजुर। त्यो निकाल्नुपर्छ नि त होइन बाजे, लाम्टा?
हो, हाम्रो बनाएकै छैन।
बाजे हाँसेर फेरि।
बाजे जस्तोले मानेको विश्वास हुँदैन, होइन?
हजुर, म त को नि आउनुभएछ भनेर।
मानेको विश्वास हुन्छ त, बाजे झुटो गर्छ।
बाजेले हाँसाएर मान्नु। बाजेले मलाई नि दुईजना पाहुना आएको छ, तल्लो ताल झरा भन्नुभयो होइन? पाहुनै आएको छ, झर न झर भन्नुभयो। अनि झरेको त यी तपाईँहरू पो रहेछ पाहुना। यो चाहिँ अब छेमी गर्नु लागेको है गाइजहरू। रेडी। उको हुन आँटेको छ पैसा। धुवाँ त मान्नै पर्छ यतिको धुवाँ चाहिँ।
कहाँदेखि होला
थप्नु।
थप्नु भयो। थपे पैसा? थपे गरे।
त्यो सेतो चाहिँ कोरियाको।
विदेशको पैसा जस्तो छ यो त, सेतो त होइन। कति हल्का रहेछ हौ यो त।
पहेँलो।
हल्का पो छ त।
त्यो बाहिरको पैसा यसको बुढोले गरेको।
कति
हो? हेरेको छुइनँ। अघि।
खाबा पैसा भनेको चाहिँ सजिलो ठाउँमा हुँदैन अरे। अप्ठ्यारो ठाउँमा हुन्छ अरे।
हजुर।
चिप्लेटाङ भनेर भने चिप्लो ठाउँमा हुन्छ अरे, फल्छ अरे यो पैसा चाहिँ। चिप्लेटाङ हो। सामसियाङमो कोप्याङमो।
पस्यो है। सुदी पस्यो, फेरि पस्दै।
यसको त अट्दैन होला भाउजू। अट्दैन। अहिले त सानो खानी थियो र यहाँ पसिगयो।
हो, मेरो त सानो थियो र पो गोजीमा अट्छ। यसको त अट्दैन होला है साँच्चै। त्यो भाग्नु पो पर्छ होला हामी पनि।
सामसियाङमो कोप्याङमो।
पस्यो है। सुदी पस्यो, फेरि पस्दै।
यसको त अट्दैन होला भाउजू। अट्दैन। अहिले त सानो खानी थियो र यहाँ पसिगयो।
हो, मेरो त सानो थियो र पो गोजीमा अट्छ। यसको त अट्दैन होला है साँच्चै। त्यो भाग्नु पो पर्छ होला हामी पनि।
Sasumo lungchau lungya matane, khaba lungya matane हो। Sakai mancho sakuni mancho. Chimi lokma, chiklo. कुदेर गयो त उठेर त जुरुक्कै।
यो घरमा आएर गर्नु पनि।
कुखुराको कलेजो झिको भनेर।
हामीले त के अरे, यहाँ बखान गरिसकेको छौँ त, दुःखमा नगर, अब के गर्ने, त्यस्तै त हो, हामीले पूजा गर्ने तिमीहरूले गरिराखेका छौँ, तिमीहरू बेगर हाम्रो पूजा नचल्ने भयो, दुःखमा नगर है भनेर
भन्नुभएको छ।
सोमतुम मखेन नगर मामुदाने भनेर चाहिँ।
पैसा।
मामुदाने हो भनेर चाहिँ।
पैसा त राम्रै रहेछ।
आमामामा, पित्ता देखाएर पैसा भन्नुहुन्छ। पित्ता देखाएर।
म पनि हेर्नु भन्दै थिएँ नि।
सेतो थियो, कालो थियो भन त।
हेर्न आउनुभएको पित्ता?
ऊ माथि छ।
ऊ माथि हरियो छ।
देख्नुभयो?
आमामामा, भोरी छ त।
ठुल्ठुलो रहेछ, मेरै मात्रै सानो
रहेछ। पित्ता देखाउँदा त हातै झनै डल्लो।
खै। लाई कुखुरा।
लाई कुखुरा मऱ्यो है तिमी। लै त धामीहरू उसको साथीले मारिदियो, के गर्नु त? जिम्मा दिएपछि मार्नै पर्यो।
हजुर।
नत्र भने त त्यतिकै आएर त हामी पक्रेर मार्दिनौँ नि। चोर पो हुन्छौँ त है।
यो धेर काटमार गरे नै होला, धामीहरू थाम्बुङ दिबुङ भएको चाहिँ।
कुखुरा त यो त ठुल्ठुलो रहेछ सबैको, म त देखेँ।
नकर न, त्यहाँ हेर्नु न।
यसले यो सर्पहरू भाग्छ, यो लौरोबाट।
बेतको लौरो।
बेतको लौरो चाहिँ सर्प भाग्छ।
के चाहिँ भाग्छ त?
यो बेतको लौरो होइन, यसले सर्प भाग्छ। सर्प यहाँनिर आएर यो लौरो राख्दैन, त्यो सर्प आफै लटपटिन्छ।
भनेपछि यो
के रहेछ?
गजुर, त्यो उड्ने के पो भन्छ? चरा, त्यो चिल।
गरुड।
गरुडको छाया पर्यो भने सर्प भाग्छ भन्थ्यो।
यो चाहिँ रुइस।
रुइस।
रुइसको लौरो यो।
साँच्चै टेम्केमा छ अरे भन्छ।
टेम्केमा छ। मैले पनि देखेको छु एक ठाउँ, तर त्यो भिरभित्र।
तर यो सर्पहरू लट्टिने यताउति गर्ने भनेको चाहिँ तपाईँको हेर्नुहोस्, फलामको हतियार लाउनु हुँदैन अरे के, हेर्नुहोस्।
भाँच्नुपर्छ।
ढुङ्गाले लाचेर लिएर त्यो चाहिँ उ अरे के।
यो चाहिँ दाजुले कहाँबाट ल्याउनु भएको?
यो लुङ्गिने माइला गौप्रसादको ससुराले दिएको मलाई।
ए।
लट्ठी बनाएको रहेछ गौप्रसादले।
हजुर।
ससुरालाई दिएको रहेछ। गएको साल माघमा माथि टेम्केमा म चौतारा हान्नु गएको थिएँ। मैले कुरा गरेको थिएँ पहिले नै, अगाडि नै।
मुनि चाहिँ ठुलो थिएछ हौ।
के अरे दाजु यो लुइस?
रुइस, रुइस।
रुइस।
रुइस भन्छ।
रुइस।
यसको काठ पानीमा खुर्केर लगाउँदा दब्छ।
हजुर, हजुर, यो, हजुर, हजुर, रुइस भनेको त्यो।
रुइस।
यो यसरी खुर्केर लाउँदाखेरि यो दब्छ।
जस्तै बटुकामा पानी राख्यो, अनि खुर्केर राख्यो, फालिदियो, त्यो
भिज्दै गएपछि तल बस्छ त्यो।
धेर समय लाग्दैन, झन्डै 10 मिनटभित्र दबिसक्छ।
खै म काटेर लाउँछु त यहाँ।
तर
सानो हुन्छ।
अरू काठ हो भने दब्दैन, 10-15 मिनटमा दब्दैन।
नयाँ नयाँ कुरा पो जान्नु पाइयो त आज त। आया, झन्डै घोच्यो।
अब चाहिँ मेरो सकियो तिन घरको मङ्सिरे। अब यो कुखुरा हान्दा।
माबी कुबी भन्नु परबाते, बान्त भान्जा, नाति।
हजुर।
खान्ची मलो माक्तुमको, टोक्तुमको भने मतलब बुझ्नुहुन्छ नि। माक्तुमको टोक्तुमको भनेको देख्नुभयो, कसैसित सिकेको भने केही पनि होइन, सपनामा पाएको गर्नुभयो, सबै दुःख पाउनुभयो। हाम्रो कुलहरू फेद सुरुदेखि तपाईँहरूले सबै धारा पूजा केन गरियो, संसारी केन गरियो, चण्डी केन पुजियो, केन नयाँ चलाइयो, आज केन यो काम गर्नुभयो भन्दाखेरि सामसोतमा त्यो हामी पनि त काहीँ जाँदा सिधै अन्न पानी गएपछि सहनेसित पनि हाम्रो पर म जान्ने त होइन। उहाँले भनेको ठिक, मैले भनेको ठिक। मैले के भने भने अन्न पानी नहुँदा चाहिँ नगर्नु भान्जा, होइन मामा गर्नुपर्छ। किन त्यसो भन्नुहुन्छ त? एक गाभा कोदो तपाईँको पनि छैन, मेरो पनि छैन। मेरो गरेको छैन, तपाईँलाई त खाइयो के हो भन्दा उहाँले भन्यो, पेलो हो कि ल भान्जा।
हजुर, पेला नपर्नु भएको हुनाले तपाईँले अहिले यहाँ मलाई कुरा उठाउनुभयो, ठिक छ हजुर, हेर्नुहोस् है।
मान्छे तामी लेसिन सिन्देनको
लेसिन।
र हजुर, अब धेरै कुरो नौ, लेसिन सिङमिनको, माक्टुङको,
लेसिमिन भनेर भन्नु त मिलेन होला, हेर्नुहोस् होइन।
हजुर।
अनि के भन्नु, लेसिनको नै भन्नु पर्यो होला नि त, हजुर।
हेर्नुहोस्। तपाईँ जान्नुहुन्छ यो काम। हामीले दुःख दिनु गरिराख्नु भएको छ, चित्त बुझाउनु भएको छ हाम्रो।
लेसिमिन म जान्दिनँ भन्नु चाहिँ भएन होला नि त, यो काम गरिसकेपछि त हजुर, होइन?
त्यही त।
जान्दिनँ भनेर
र त लेसिन सिङमिन जान्नुभयो, देख्नुभयो, पाउनुभयो। हजुरले पनि अब धेरै कुरो नौ, अन्न पानीको शिर उठाउनुभयो सबै, होइन? धारा पूजा गर्नुभयो, सबै गर्नुभयो।
हजुर, हजुर, हजुर।
यसो हाम्रो सहर राखिदिनु पर्यो नि अब।
तपाईँले देखाउनुभयो सबै।
त्यही त।
हजुर, हजुर।
सबै मागिदिनु भयो, होइन?
नुहा गर्नुभयो। सबै काट्नुभयो, खन्ने जोत्ने सबै देखाउनुभयो। त्यस बेलामा त सबैले है, अब अनि के अरे, भुस भएन छ, गेडा भएछ भने मतलब होप आफ्नो कुरा चाहिँ होप मालिरहेछ, बोक मिलिसकेको छ। सोचेर सामसोटुनेमा के तपाईँले कुखुरा काटेर हरेक बल मागिदिनु भयो।
हजुर।
छेम्बी गर्नुभयो सबै पैसा मलाई सनेले अस्ति पेलो। तपाईँ पैसा नमाग्दा छेम्बी नगर्ने पैसा पठाउँछ भाइहरूले मामा भनेपछि हाम्रो भयो
होइन।
हजुर, हजुर।
छोटकरीमा सक्ने के?
तर पठायो कि पठाएन त्यो चाहिँ थाहा भएन हजुर।
एक्लै हिँडेर भएन, हजुर।
अनि
साथी के गर्ने उनी अब गर्दा थियो होइन।
छोटकरी र चिनमाली।
ओको मलो दिसुम पारो माइला मलो हेङमा कातुरिनीमा।
हजुर, हजुर।
गुवाको पानी नाति। हजुर। मान्छे सर दाहिने बायाँ साथी, जस्तो राजा मन्त्री, राजा पनि मन्त्री आले पाले हुन्छ भने तपाईँले उहाँले कति तपाईँहरू बित्ताले छोटो कुरा गरौँ।
हजुर।
एक ठुङ्गा फुल। हजुर, एक ठुङ्गा फुल हजुर यो तपाईँलाई।
मामाजी, यसो त के अरे मासु भात खानु पाइन्छ हजुर, खुसी भएर हजुर।
धारा कुवाको छ, धाराको त। कुवाको पानी हजुरलाई।
धाराको पानी बगेर हो, कुवाको पानी त त्यहीँ रहन्छ नि त।
रक्सी, रक्सी मन नपर्ने, लु, कोपा, लु,
एक ठुङ्गा फुल है। लु, नाति, यो आजदेखि भएको होइन, उहिले सत्ययुग हामी सृष्टि हुँदाखेरि भएको तपाईँहरू शिर एकदम यसो फुल्दै गरेको चिज ठाडो होस्।
हस्, हजुर, मेरो मामाजीहरूले
हामी बाँचिन्जेल।
के गर्नुहुन्छ तपाईँ?
भुइँचा लाउनु पऱ्यो क्या?
अलिक लाङ ओसो बिगारेर स्याङ्छ ते, ते बेला लाङ बिगारेर स्याङ्छ अलिक त्यही।
लाउनुहोस्, यसो एक मुठी।
कता जानुभयो?
एउटा अघर छ क्या पानी।
होइन, केही पनि होइन, पुरानो चलनहरू।
के अरे, हजुर, हेर्नुहोस् होइन? जुरेन छ भने नराम्रो घटना पनि घट्छ, हेर्नुहोस् होइन। त्यो सबै कालोको खाँचो टार्ने त धामी त होइन, हेर्नुहोस्। तर हाम्रो संस्कार हामीले नमेटौँ भनेर मात्रै हजुर।
हजुर, नमेटौँ। हजुर, रहरले होइन।
अनि एउटा न हामी मात्रै किन काटी खाने कुखुरो?
फोनको भरमा
नागछौँलाई बोलाउँ, नागछौँलाई बोलाएर नागछौँले काटिदिन्छ, हामीले काटेको चाहिँ पाप लाग्छ, नागछौँले चाहिँ
काटिदिएपछि हामी खाउँ भन्छौँ होला,
दिवा दिमाहरू पनि बोलाइहाल्छ नि त।
सबै धामीले बोक्छ होइन।
हजुर।
हजुर। कुखुरा सुली पशु अघि पनि त हेऱ्यो होइन।
हजुर।
यो मबाट होइन।
यताबाट, यताबाट।
ल है।
हजुर।
मानिस, हामी तिन घरबाट चाहिँ फेरि फेरि बाटो नमरोस्, हामी
होइन, मर्दैन हजुर, म बाँचिन्जेलसम्म हजुर।
सौनार कहाँ छ भनेर
हामी बाँचिन्जेलसम्म
फोन मात्रै गरिदिनुहोस्।
हो, भ्याउँदा भ्याउँछु भनिदिनुहोस्, नभए यो दिन भ्याइन यसो भन्नुहोस्, तपाईँहरू फोनको भर। अहिलेसम्म तपाईँ 29 सालको रहेछ, अब 29 साल गरे पनि अब
म 53 मात्रै पुग्दैछु हजुर।
पुग्नुहुन्छ, अहिलेसम्म तपाईँले सक्नुहुन्छ भने
बिमारी भयो भने घरिघरि फुक्नु पनि आउनुपर्छ है भाइ फेरि।
साह्रो भएर त्यस्तो पऱ्यो भने,
तलमाथि होला कि शुभकामना, तपाईँले फोनमा सौनार कता भने खोज्छौँ, अलिक टाढो पऱ्यो, आइपुग्नु सक्दैनौँ होला। लु।
यहाँ हाम्रो, हजुर, हस्, मामाजी, हजुर।
हाम्रो साथमा लाखाचोकमा।
हस्, हजुर।
तपाईँको
अलिक टाढै परिगएँ म भाउजू है।
म चाहिँ घरिघरि बिमारी भएकै भएकै हुन्छ।
धार्मिकको बाउले पनि टोकेको पनि गर्नुहुन्थ्यो अरे।
हो।
मैले पनि छ सातजना चाहिँ मैले पनि गरिसकेको छु, हेर्नुहोस् होइन। तर टाढो भयो, म आउँदा आउँदै सुनेर जाला पुग्छ, हेर्नुहोस् होइन। माथि सबै शरीर त्यो विष शरीरतिर पसिसकेको हुन्छ। सकभर ठुङ्गी माग्नुभन्दा ठुङ्गिसकेपछि सट्ट गएर हेल्पपोस्टमा जाने, चिरी माग्ने, खुन विष निकाल्ने त्यो कोसिस चाहिँ गरौँ। टाढोमा छु, नत्र नजिकमा त तपाईँको हेर्नुहोस्, त्यहाँको त्यहाँनिर हेल्पपोस्ट लानु पनि पर्दैन हेर्नुहोस्।
हो त।
अनि ऊ अर्को जन्डिस भन्छ, पहेँलो बिरामको पनि औषधि गर्छु, मैले गरिराखेको हो।
तपाईँ झार्नु हुने रहेछ।
झार्दिनँ म, औषधि दिन्छु हेर्नुहोस्।
र त अनि झार्न र औषधि दिने एउटा हुन्छ के?
त्यो पनि। अनि आँखामा फुला परेको पनि मैले निकैजनाको उडाएको छु हेर्नुहोस्। म हुगे स्कुलमा पिउन काम गर्दा गर्दै पनि कुमारको छोरी त निकिता भन्थ्यो, उसको पनि तलै लिएर चौथको दिनमा अब झार खोजिन्छु, औषधि खोजिन्छु, कहीँ पनि भेट्टाइनँ। अनि त्यहाँदेखि लु आज भेट्टाइनँ, भरे भोलिदेखि म स्कुलमै लगाइदिन्छु भनेर त्यहाँदेखि खोज्दै लग्दै लग्दै सेतो टिका यहाँ नानी छेउमै ट्याक्क ठुलो बसिरहेको थियो कि।
यो चाहिँ यसो
हप्ता दिन मैले लगाइदिएँ, तिनपल्ट लगाइदिँदाखेरिमा हेर्दाखेरि त्यो आँखाको नानीको फुला पनि उडो हेर्नुहोस्।
हजुर हजुर।
मैले जानेको जति गर्नु सक्छु, जान्दिनँ भने सक्दिनँ हेर्नुहोस्।
तपाईँहरूको
अहिले नक्कल पारेर कुदिँदैछु।
हो,
अहिले हिजो अस्ति पञ्चमाइलाको पञ्च होइन,
हजुर,
पारुछा भनेर भन्छ, ढल्ने बिराम पहिलोपटक
त्यो चाहिँ को
मात्रै भेटाउनु पाएँ।
धामी दाजु र बाउ पर देख्न आँट्नु होइन।
उपचार गरेन भने त्यसको पनि अलिअलि उपचार गर्नु सक्छु हेर्नुहोस्। गर्नु सक्यो भने सक्छु, सकिनँ भने सक्दिनँ।
हजुर।
दुःख चाहिँ पाउनुपर्छ तपाईँहरूले पनि, म पनि दुःख पाउँछु।
त्यो त अब हामी बाँचुन्जेल दुःख त अब पाउनु पर्यो नि भान्जा हो कि। अब के गर्नु, तर गर्नु भान्जा, अब सबैको समस्या छ।
हान मलो।
हजुर।
हान मलो। म त बोल्नु त अब भाषा त जान्दिनँ हेर्नुहोस् है।
हजुर।
छोटो कुरो गरौँ,
हजुर।
म पनि भाषा जान्दिनँ फेरि।
दाजुहरू माइजूहरू सबै हुनुहुन्छ हेर्नुहोस्।
सुन्नु न।
हजुर भान्जो।
आई अनि कौ भान्जा।
हजुर।
भान्जा रहेछु मलो।
हजुर।
फेरि म
दुवाङ रहेछ। मामा चाहिँ हो।
जान्दिनँ नि त।
दुवाङ रहेछु मलो भान्जा हेर्नुहोस् होइन।
हजुर।
आई छाङ्खा चौ दाबेको मेनको दा माङलोकमा छेमिलोकमा दा माबिछाको बिछा दुवाङ लायोस्याङको रहेछ।
हजुर।
हेर्नुहोस् होइन। मलो अघि नै मामाले कुरा उठाउनु भयो, अलिकति छोटो बोले है म। किन कसरी धेरै लामिन्छ, 1 घन्टै लाग्छ सबै कुरा गर्दै गयो भने सबै जान्छ।
छोटकरीमा सकौँ मामाले नि भनेर भानिजो, त्यस्तै हामी छोटकरीमा जानु पर्यो क्या। त अब सबै नै भने
हामी के भनेर आउँछौँ भने हामी जरा माग्दै आउँछौँ है, बिरुवाको जरा माग्दै आउँछौँ। हामीले के के कमाइहरू लगाइन्छ नि, जरा माग्दै आउँछौँ चण्डीमा चाहिँ। अनि भनेको यो अहिले नयाँ चलाउन आउँछौँ। नयाँ चलाउँदाखेरिमा पनि चुला पुज्दै आउँदाखेरिमा हामी वापन हुन्न वा भरुङमा सबै बोलाएर हिँड्छौँ हेर्नुहोस्, नाग नगिनीहरू चलाएर सबै उठाएर हिँडेर उनीहरूसँग चाहिँ हामीले
उठाएर हिँड्नु पर्यो। बल मागेर उठाएर हिँड्नु पर्यो।
बल मागेर उनीहरूसँग चाहिँ हामीले चाहिँ वापन हुन वा भरुङमासँग चाहिँ उनीहरू त पानीको मूलहरू हो नि त।
हजुर। हजुर। हजुर।
त्यहाँनिर हामीले चाहिँ जरा माग्ने, नसुकाइदो, सुकेर जान्छ नि त, फेरि पानी बोलाएन भनेर भन्छ नि, सुकेर जान्छ नि हेर्नुहोस् होइन। पानी भयो भने त जरा पलाउने हो नि त, जरा माग्दै हिँड्छौँ हामी।
हजुर।
त्यस पछाडि हामी नयाँ चलाउँदाखेरि भनेको फुल माग्छौँ, कोपिला फुल माग्छौँ, अनि गेडा माग्छौँ। गेडा मागिसकेपछि त्यहाँदेखि अहिले चाहिँ हामी चाहिँ जरा माग्यौँ, गेडा माग्यौँ, तपाईँहरूले फल दिनुभयो, हजुरहरूले दिनुभएको फल हामीले प्राप्त गऱ्यौँ।
कचिया कोदाली राखेको कारणै नयाँ हो।
हजुर हजुर हजुर, नयाँ चलाउँदा सबै भन्दाखेरिमा त धेरै समय लाग्छ हेर्नुहोस् होइन।
आधी।
हजुर, आधी मात्रै भने सर्टकट मैले छोटो मात्रै भने मैले अलिअलि त बान्ता भाषा बोल्नु भनेर तर छिटो मिठो। हजुर। अनि हामीले जरा पनि माग्यौँ, गेडा पनि माग्यौँ, फल गेडा मागेपछि फल दियो, फल पनि हामीले आजदेखि भकारीमा लगाइसक्यौँ। खाने खाने राख्ने फाल्टो ठाउँमा राख्यौँ र पनि सञ्चित रहेको ठाउँमा राखेर त्यो भोलि पर्सिसम्मको लागि हामीले पुगोस् है भनेर चाहिँ हामीले गेडा मागेर लु तपाईँहरूले दिनुभएको थियो, हामीले माग्यौँ। यो हामीले खानु नसक्ने चाहिँ बाहिर छ। अनि छरछिमेकी इष्टमित्र भेट भएर चाहिँ त्यो बाहिर भएको चाहिँ हामी खाँदैछौँ है भनेर के अरे एक्लै खाँदाखेरिमा लुकुमिछा भइन्छ अरे, एक्लै नखानु अरे।
कुक्चा बेच्चानी भानिजो, कुक्चा बेच्चानी ताङै मैले उइसा छ।
हजुर। हजुर, त्यो भएको गरेर त्यहाँदेखि हामीले चाहिँ मङ्सिर छ नि थुप्रो, यो मङ्सिरे कसले गर्यो, पितृ पूजा कसले गर्यो, कसरी गर्यो भने थुप्रो छ हेर्नुहोस्। आधी आधीमा मैले अलिकति मात्रै भने छोटकरीमा धेरै त्यसरी भएको हुनाले।
छोटकरीमा।
सबैले फुर्सद हुने।
अनि यो पितृ पूजा गरेपछि चाहिँ हामीले एक्लै पूजा गरेर खानुहुन्न अरे क्या, हेर्नुहोस्।
हजुर।
प्रसादको रूपमा छरछिमेकी सबै बोलाएर खाँदा चाहिँ लुकुमिछा भइँदैन अरे क्या, हाचामिछा भइन्छ अरे।
मको प्रसाद आनिसा नि मलाई।
हाचामिछा नै हुनु पर्यो भनेर चाहिँ त्यहाँनिर हाचामिछा हुनुको लागि चाहिँ हामीले पित्रे गरेर सबै छरछिमेकी भेला भएर यो हजुर, बाँडी खाने हुनु पर्यो भनेर अरे।
भनेको बाँडी खाने।
हाचामिछा भनेको अब बाँडेर खाइम हो कि हाचामिछा।
अब यो यता सुन्नुहोस् है फेरि। यहाँ हाम्रो गीताको बाउ धुर्वे बाँडी खाने सबैले सबैसँग बाँडी खाने हुनुपर्छ भनेर चाहिँ यो अरे, यो तामा स्यामाको सबै आउँछ, धेर पो लाग्छ त।
अनि लामो छ क्या
भने।
अनि
चिप्पेहरूको सबै आउँछ नि, यो के अरे सुम्द्याङ पारो, यो कहाँ पुग्छ पुग्छ नि, तर नगरौँ भन्छ।
ए, हजुर, हजुर। हजुर, मामा दाजुहरू माइजूहरू सबैजना यहाँ हुनुहुन्छ।
हुन्छ।
अनि
हजुर।
माबिछा कुबिछा, के अरे, माङ लोकमा छेमी लोकमा दा।
हजुर,
लाउसाङको रहेछ, तुइनको रहेछ, हेर्नुहोस् होइन।
हजुर।
माबिछा उङ यावा चियो शिर
नढलोस्,
नढलोस् भनेर सबै जहाँ रक्सीले नै उभाउँछ नि, उभाउनु त।
हजुर।
खाँदै गएपछि फेरि ढलिजान्छ, उभाइदिनु भएको छ।
हजुर।
माबिछा कुबिछा उङ यावा चियो हिकिङा चोक्ने, साया चोक्ने, लाखा
हजुर,
भन्दै मामा चियो दाजु माइजूहरू।
हजुर।
माबिछा कुबिछा मात्र माङ रहेछ मलो।
हजुर।
मामा माइजू दाजुहरू सबै चेलीहरू सबैजना पनि।
हजुर।
हिकिङा चोक्ने, साया चोक्ने, लाखाङ चोक्ने हो।
हजुर।
उसको आलाम्दा माङमी लोखादा, छेमी लोकमादा, माक्छा लोखादा तुइन्ने।
हजुर, भानिजु।
उसको लाम्दा तुइन्ने।
हजुर।
नाप्मी लोखादा तुइन्ने।
हजुर।
हजुर। हजुरहरूको पनि शिर नढलोस्।
हजुर,
है, सबैजना हजुर।
फेरि धाखाबा लिखाबा भन्यो भने उतातिर नभेटौँ त भनिन्छ, नभेटी झर्छ।
नभेटी हुँदैन।
भन्छ र मोडाङे छिटो।
परि आउँदाखेरिमा त हेर्नुहोस्, अब के गर्नु त?
झरै छैन।
हजुरलाई नाति।
मिनकुमार।
हामी चाहिँ यसरी बनाउँदैछौँ साथीहरू।
पक्रेर पुरै
दुईजनालाई बनाउनु लगाएको छु मैले चाहिँ। यहाँनिर पुरै बनाउँदैछ, होइन त गाइजहरू? कति बेला बनाइसक्ने हो थाहा छैन। टक्क पारेर यो चाहिँ बङ्गुरको मासु है साथीहरू। ए, ठिक्क खानु लायकको छ गाइजहरू। बङ्गुरको मासु हो। हामी चाहिँ अब खाना पकाउनुको लागि यहाँ पुरै भक लक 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 उम्लेको पानीमा
झमलङ्गै
यसरी लाउँदैछ। यो चाहिँ माम पकाएको है साथीहरू। यसरी। यता चाहिँ टक्क बङ्गुरको मासु पाक्दैछ, होइन त?
हजुर, मूल चुल्हामा मङ्सिरे।
अलिक यता देखिएन हौ सेन्मी खाराई। धुवाँ चाहिँ हो के है?
हो, धुवाँ चाहिँ हो।
मान्नै पर्छ यतिको धुवालाई चाहिँ। यता टक्क पकाइँदैछ बङ्गुरको मासु गाइजहरू। आमामा। अर्ग्यानिक तरिकाले हामी चाहिँ यसरी सिलौटोमा नुन र उ पिस्दैछ जिरा। यसको 32वटा हड्डी हुन्छ अरे, दुईटा नि भाँच्नु सक्दिनँ है के हो? हँ भाइ?
हजुर, सकिन्छ दिदी, बिस्तारै हो।
हो र? यता चाहिँ हाम्रो टक्क अलरेडी भात चाहिँ पुरै पाकिसक्यो। नाम पनि राम्रै आउँछ होला, मजाले नै पकाइएछ। हाम्रो चाहिँ मङ्सिरेमा खाना खाने बेला हुँदैछ। यस्तै छ।
है, फर्स्ट लट। फर्स्ट लट है यो चाहिँ। तपाईँलाई देखेको अरे माथि अस्ति पिकनिकमा होला नि। छिटो आऊ है। यहाँनिर हाम्रो जोर भाइहरू चाहिँ आइपुगेको छ भर्खर।
जोर।
मङ्सिरेहरू चाहिँ यस्तो हुँदैछ हाम्रो। कोही आउनु हुँदैछ। मङ्सिरे नि रमाइलो हुन्छ एक। मङ्सिरे, म त के भनेको तिमीले मलाई त्यस्तो? छैन, ऊ सोलरबाट जोडेको छु मैले नेट। मङ्सिरे टङ्सिरेहरू कस्तो हुँदैछ? हँ? नजान्नेलाई के र घोडा चढ्नु? हस्। ए, खै मिलाउनु पर्थ्यो, हुनुहुन्न रहेछ।
कान्छा कोरियामा जेठा, माइला, साइला, कान्छा।
मङ्सिरेहरू। हस्। नुनहरू लाग्यो कि होइन नि त?
छुटाउने।
यस्तै भयो है सबिन। यता दुईजना हान्दैछ हम्की हम।
आफ्नो त बारी भाँडे।
हाम्रो त झन् टुप्पै छ, बोरै छ हो।
अब भन्नु कसलाई?
स्माइल, स्माइल। दिदी बहिनी।
बाजे हिँडाउनु न, कि डर आउँछ?
तिम्रो काम छैन।
अन्तिम लट गाइजहरू।
नखाने भन्छ।
गएर अनि आउनु दिनु भएन। कसको बिहे चाहिँ?
आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो त तपाईँहरूलाई हेरेर प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.